फिल्म स्टार नायक पल शाहलाई लाग्यो यस्तो आरोप, किन फ्लप हुन्छ त पल शाह, आयुष्मान, पुष्प खड्काको फिल्म? यसबारेमा हुनेछ विशेष चर्चा। नमस्कार दर्शकवृन्दहरू, स्वागत छ तपाईँहरूलाई हाम्रो यस युट्युब च्यानल बिहानी इन्टरटेनमेन्टमा। यदि हाम्रो यस युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्दहरू, फिल्म स्टार पल शाहलाई एउटा आरोप लाग्यो, उनले फिल्मको रिलिजको समयमा पनि भिडियो नै धेरै खेले, यति धेरै भिडियो खेले कि उनको फिल्मलाई पनि असर गर्न सक्छ। तर पलले यो कुरा कहिले पनि मानेनन्, किनकि उनले भिडियोमा हेरेका दर्शकले फिल्ममा पनि हेर्ने, भिडियो र फिल्मको अभिनयको तरिका फरक भएको बताए। पलले भिडियो खेल्दा फिल्मलाई असर गर्छ भन्ने फिटिक्कै कहिले पनि बुझेनन्। भिडियोमा आएको तारिफले, बटुलिएको सुझावले फिल्म हेर्न दर्शक ओरिन्छन् भन्ने उनको भ्रम रह्यो। रिसेन्टली रिलिज भएको चलचित्र वीर विक्रम 2 नै हेरौँ न। वीर विक्रम 2 फिल्मको सुरुकै दिनमा व्यापार कम गर्दा पल झस्के कि झस्केनन् त्यो उनलाई नै थाहा होला, किनकि फिल्म चल्नका लागि कलाकारको स्टारडम पनि जोगिन पर्छ। अभिनेता पुष्प खड्काको कुरा गर्न सकिन्छ यहाँनिर। पुष्पको मारुनी फिल्मको गीत जाम न माया जाम रिलिज भयो, तर यो गीत रिलिज भएर युट्युबमा दर्शकको माया पाउँदै गर्दा उनको अर्को म्युजिक भिडियो पनि रिलिज भयो। दर्शकले पुष्पको भिडियो र फिल्मको गीत छुट्याउन नसक्ने अवस्था आयो। पुष्पले भिडियोको टिमसँग कुरा गरेर केही दिन ढिलो रिलिज गर्न भन्न पनि सक्थ्यो होला, वा उनी फिल्म मारुनी नआउनुसम्म भिडियो नखेलेर रिजर्भ बस्न पनि सक्थ्यो होला। तर उनलाई पैसा पनि कमाउनु छ, पैसाको लोभमा मारुनी फिल्मलाई धक्का लाग्दा पुष्पले कन्ट्रोल गर्ने कहिले अब। त्यसै गरी अहिले अभिनेता आयुष्मान देशराज जोशीलाई पनि हेर्न सकिन्छ। आयुष्मान देशराज जोशी पनि यही नियति भोग्दैछन् अहिले। प्रियङ्का कार्कीसँग उनले हप्तामै 6वटा भिडियो खेले। भिडियो यति धेरै रिलिज भयो कि उनको फिल्म प्रेम दिवसको गीत युट्युबमा आउँदा पनि दर्शकले खासै चासो राखेनन्। यसरी उनले आफ्नो करियर नै डुबाउन पारेका छन्। आयुष्मानको फिल्म रिलिज हुन लाग्दा यो फिल्मको उत्साह र दर्शकको चासोबाट पनि थाहा हुन्छ आयुष्मान दर्शकका लागि अब फिक्का भइसकेका छन्। कलाकार भइसकेपछि नाम मात्र पाइँदैन, यसका लागि त्याग पनि आवश्यक छ। तर नेपालका केही हिरोलाई त्याग भन्ने शब्द नै थाहा छैन। मान्छेले हेरिदिएका छन् भनेर जे पनि गरिदिने सोच छ। यही सोचले नै हो उनीहरूले जति चाँडो यो क्षेत्रमा नाम बनाए त्यति नै चाँडो विस्थापित हुने। दर्शकहरू, हिरोलाई दिने एउटै सुझाव छ, कन्ट्रोल है अब कन्ट्रोल। कमसेकम फिल्म चल्ने बेलामा त ध्यान दिनुहोस्, होइन भने भोलि फिल्म चलेन, कामको तारिफ भएन भनेर रुनुको औचित्य नरहला नि फेरि। दर्शकहरू, तपाईँहरू यसबारेमा के भन्न चाहनुहुन्छ? के अब यी नायकहरूले म्युजिक भिडियो कम गरेर अलिकति रिजर्भ बस्न आवश्यक छ? तपाईँहरूको विचार कृपया कमेन्ट बक्समा बताउनुहोला। धन्यवाद।